नेपालमा हाल चरा प्रजातिको संख्या कति पुगेको छ? 901। नेपालको पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064 देखि। सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? इन्डो पेसिफिक क्षेत्र। मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कार्यक्रम कहिलेदेखि सुरु गरेको? विक्रम सम्वत 2082 साउन 1 गतेदेखि। प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? भक्तपुर जिल्लामा। प्रसिद्ध धार्मिक स्थल बडीकेदार कुन जिल्लामा रहेको छ? डोटी जिल्लामा। हेलो एभ्रिवान, नमस्कार। मिति 2082 श्रावण 14 गते बुधबार गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञान भिडियो तयार पारेर उपस्थित भएको छु। यहाँहरूले भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। सामान्य ज्ञान भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला, कमेन्ट सब्सक्राइब गरेर साथ दिनुहोला। लागौँ साथीहरू आजको यस समसामयिक सामान्य ज्ञानतर्फ। सुरुमा 1 नम्बरमा रहेको छ राष्ट्रिय चलचित्र अवार्ड 2082 मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो? साम्बाला। अब यसमा चाहिँ विभिन्न विधामा चाहिँ कुन कुन के के भयो हेरौँ सर्टकटमा। उत्कृष्ट अभिनेता चाहिँ विजय बराल पूर्णबहादुर सारङ्गीको, त्यसै गरी उत्कृष्ट अभिनेत्रीमा उपासना सिंह ठकुरी। अब यो त्यति महत्त्वपूर्ण छैन साथीहरू, सबै हेर्नु जरुरी छैन। प्रश्न 2 मा हेरौँ अब पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको? विक्रम सम्वत 2082 साउन 12 गते। यस पर्यटन नीति 2082 का विशेषताहरू के के छन् त भन्दा यो पनि सोधिन सक्छ कहिलेकाहीँ। देखाएका मध्ये कुन पर्यटन नीति 2082 का नीतिहरू विशेषताहरू हुन् अथवा होइनन् भनेर तिन चारवटा दिने, एउटा चाहिँ माथि कुनै पनि होइनन् भनिदिन सक्छ अथवा सबै हुन् भन्न सक्छ। यस्तोमा चाहिँ यो ख्याल गर्नुपर्छ। हेरौँ त अब ती नीतिका विशेषताहरू के छन्। एकमा छ गुणस्तरीय र सुरक्षित पर्यटन पूर्वाधार तथा सेवाको विकास गर्ने, दिगो र उत्थानशील पर्यटन विकास गर्ने, पर्यटन क्षेत्रमा शासकीय दक्षता सुधार गर्ने, डिजिटल प्रविधि र एआई प्रयोग गरी प्रचार प्रसार गर्ने, दिगो र वातावरण मैत्री पर्यटन पूर्वाधारमा जोड दिने, टुरिज्म स्याटेलाइट एकाउन्ट लागू गर्ने, पाठ्यक्रममा पर्यटन समावेश गर्ने। यो त पर्यटन नीति 2082 का विशेषताहरू भए। 3 मा छ हाल अब 2081-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? रु 26 खर्ब 69 अर्ब 57 करोड चाहिँ नेपालको सार्वजनिक ऋण पुगेको छ। जसमा सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार सार्वजनिक ऋण कुल गार्हस्थ उत्पादनको कति त 43.71% पुगेको छ भने सार्वजनिक ऋण मध्ये वैदेशिक ऋणको हिस्सा 52.49% र आन्तरिक ऋणको हिस्सा चाहिँ कति त 47.51% रहेको छ। 4 मा छ नेपालमा हाल चरा प्रजातिको संख्या कति रहेको छ? 901। यो चाहिँ विक्रम सम्वत 2082 साउनमा चाहिँ साइबेरियाली राजपुत्रीका साइबेरियन स्यान्ड प्लोभ नामक चरा फेला परेसँगै चरा प्रजातिको संख्या नेपालमा कति त 901 पुगेको हो। यो चरा रुसको साइबेरिया क्षेत्रमा पाइन्छ विशेष गरेर। 5 मा छ बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? सन् 2025 जुलाई 21 मा। प्रश्न 6 मा छ media leader of the year award 2025बाट media leader of the year award 2025बाट सम्मानित हुने व्यक्ति को हुन् त? मनोज बस्नेत हुन्, अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक। अमेरिकाको प्रतिष्ठित कम्पनी बाई स्ट्रिम्स एलएलसीले बस्नेतलाई कसले रहेछ त? बाई स्ट्रिम्स एलएलसीले बस्नेतलाई सो अवार्डबाट सम्मान गरेको। बाई स्ट्रिम्सले हरेक वर्ष संसारभरका मिडियाका प्रभावशाली व्यक्तित्वलाई उक्त अवार्ड के त प्रदान गर्ने गरेको छ। प्रश्न 7 मा छ सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? एनभिडिया कर्प। एनभिडिया कर्प विश्वमा पहिलो पटक 40 खर्ब डलर बजार पुँजीकरण भएको कम्पनी बनेको। एनभिडिया एक अमेरिकी बहुराष्ट्रिय प्रविधि कम्पनी हो भने यो कम्पनीले ग्राफिक्स प्रोसेसिङ युनिट र कृत्रिम बौद्धिकता एआई प्रविधिको विकास गर्छ। एनभिडिया सन् 1993 मा कहाँ त अमेरिकाको क्यालिफोर्नियामा स्थापना भएको हो। प्रश्न 8 मा हेरौँ, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरेको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने डाँडा प्रधानमन्त्री को थिए? भीम शमशेर। 9 मा रहेको छ पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2064। 10 मा छ नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? शुभानन्द दास। प्रश्न 11 मा छ सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? इन्डो पेसिफिक क्षेत्र। यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू, नयाँ खालको प्रश्न छ। सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा कुन क्षेत्रलाई चिनिँदो रहेछ त? इन्डो पेसिफिक क्षेत्रलाई। प्रश्न 12 मा छ, नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर कोन? डेलीजङ थापा। हेटौँडा काठमाडौँ रोपवे विक्रम सम्वत 1990 को भूकम्प भत्किएको धरहरा, घण्टाघरको पुनर्निर्माण, डिल्ली बजार चारखाल अड्डा, जनकपुर जयनगर रेलवे भूकम्पमा भत्किएको शीतल निवासको पुनर्निर्माण लगायतका भवन मार्ग आदिको निर्माण डिजाइनमा यिनको भूमिका रहेको। यिनकै नामबाट के त काठमाडौँ स्थित डिल्ली बजारको नामाकरण पनि यिनकै नामबाट गरिएको रहेछ। प्रश्न 13 मा छ, नेपालको स्विजरल्यान्ड भनी चिनिने ठाउँ कुन हो? दोलखाको जिरी। 14 मा छ, मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2082 साउन 1 गतेदेखि। घरधुरी बिमा अन्तर्गत आगलागी, चट्याङ, बाढी, पहिरो, आँधीहुरी र अन्य आपतकालीन घटनामा हुने क्षतिको क्षतिपूर्ति दिइने नागरिक बिमा 10 लाखसम्म र घरधुरी बिमा चाहिँ कति 5 लाख रुपियाँसम्म गरिएको छ। नागरिक बिमा अन्तर्गत आकस्मिक मृत्यु, शारीरिक अपाङ्गता, दुर्घटना जन्य घाइतेसम्म समेतलाई के त समेटिएको छ। प्रश्न 15 मा छ, युएइएफए वुमन्स युरो 2025 को उपाधि कसले जित्यो? इङ्ल्यान्डले। उपविजेता स्पेन। सन् 2025 जुलाईमा सम्पन्न प्रतियोगितामा स्पेनलाई ट्राइब्रेकरमा 3-1 ले हराउँदै इङ्ल्यान्डले लगातार दोस्रो पटक के त उपाधि जितेको। प्रश्न 16 मा रहेको छ, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति भनिन्छ। प्रश्न 17, प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? भक्तपुर जिल्लामा। यो 12औं शताब्दीमा निर्माण गरिएको। प्रश्न 18 मा छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29 मा। पाटे बाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29 मा यो दिवस मनाउने गरिन्छ भने सन् 2010 मा रुसको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चले चाहिँ यस सम्बन्धी घोषणा गरेको। पाटे बाघ हाल विश्वका कतिवटा देशमा पाइन्छ? 13वटा देशमा पाइन्छ। प्रश्न 19 मा हेरौँ, नेपालमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले पारित गरिएको हो? विक्रम सम्वत 2080 साउन 23 गते। 20, प्रसिद्ध धार्मिक स्थल बडी केदार कुन जिल्लामा रहेको छ? डोटी जिल्लामा। 21 मा कर्णाली प्रदेश सरकारले घर बिमा कार्यक्रम कहिलेदेखि सुरु गरेको? विक्रम सम्वत 2082 साउन 12 गते। कर्णाली प्रदेशको विपदको उच्च जोखिममा रहेको र प्राकृतिक विपत्ति लगायतको भवितव्यको कारणबाट हुने क्षति र नोक्सानीको आर्थिक सुरक्षाको प्रत्याभूति गर्न कर्णाली प्रदेश सरकारको आव 2081-82 को वार्षिक नीति तथा कार्यक्रम र वार्षिक बजेटमा घर बिमा कार्यक्रम ल्याएको थियो। सोही कार्यक्रम अन्तर्गत प्रदेश सरकारले घर बिमा कार्यक्रम सुरु गरेको। यस अन्तर्गत पहिलो चरणमा 15वटा स्थानीय तहका 213वटा वडामा 16,000 घर बिमा कार्यक्रम लागू गरिएको। धन्यवाद साथीहरू, भिडियो अन्तिम समय हेरिदिनु भएकोमा। हाम्रो भिडियो के कस्तो लाग्दैछ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर हौसला प्रदान गरिदिनु होला। यस्तै महत्त्वपूर्ण सामान्य ज्ञान सहितको अर्को भिडियोमा भेट्ने बाचा सहित अहिलेलाई बिदा हुन्छु। नमस्कार।